नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। आज हामीले तपाईहरूको दैनिक राशीफल लिएर उपस्थित भएका छौँ। Mind management Guru international astrological फोरमद्वारा आचार्य श्री स्वामीजीले तयार पार्नु भएको राशीफल लिएर उपस्थित भएका हौँ। आज मङ्सिर 19 गते बुधबार। आजको राशीफल यस्तो छ। सुरुमा मेष राशि। स्थान परिवर्तन हुनेछ। श्रीमतीको सहयोग प्राप्त हुनेछ। फाल्तु हाँसी मजाक गर्नु हुँदैन किनकि विवाद हुने योग छ। व्यापारिक प्रगति राम्रो हुन्छ। घरेलु जिम्मेवारीमा वृद्धि हुन्छ। प्रियजनसँग भेट हुनेछ। भौतिक वस्तुमा वृद्धि हुन्छ। अर्कामाथि भरोसा नगर्नुहोला। वृष राशि। सामाजिक कार्यमा वृद्धि हुनेछ। सन्तानको लागि विदेश यात्राको योग छ। आर्थिक कार्यहरूमा अनुकूल प्रगति हुन्छ। बाहिरको सम्बन्ध राम्रो रहनेछ। स्थान परिवर्तन हुने योग रहेको छ। नयाँ सम्बन्ध बन्नेछ। विनम्रतापूर्वक कार्य गर्नुहोला, कार्य सफल हुनेछ। मिथुन राशि। भौतिक वस्तुमा वृद्धि हुनेछ। अरूमाथि भरोसा गर्नु हुँदैन। दैनिक सबै कार्यमा सफलता प्राप्त छ। पारिवारिक जीवन सुखी रहनेछ। बाणीमा संयमता अपनाउनुहोला किनकि विवादको योग छ। सहयोगको भावना विकास गर्न कल्याणकारी हुनेछ। कर्कट राशि। आर्थिक कार्यहरूमा अनुकूल प्रगति हुन्छ। बाहिरी सम्बन्ध राम्रो रहनेछ। बाणीमा संयमता राख्न जरुरी छ। पुरानो कार्यहरूको रुकावट समाप्त हुने योग छ। धेरै भरोसा गर्नु हुँदैन। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। लेनदेनको नाममा सावधानी अपनाउनुहोला। सिंह राशि। मुद्दा मामिलामा सफलता प्राप्त हुनेछ। विरोधी कमजोर हुनेछन्। आवश्यक वस्तु हराउन सक्छ। सबै कार्यमा धैर्यता गर्नुहोला। स्वास्थ्य राम्रो रहनेछ तथा राजनीतिक कार्यमा लाभ प्राप्त हुनेछ। कन्या राशि। पारिवारिक सदस्यको वृद्धि हुने योग छ। स्थान परिवर्तन पनि हुन सक्नेछ। आर्थिक कार्यमा अनुकूल प्रगति हुन्छ तथा सन्तान सुख प्राप्त हुन्छ। खर्चमाथि नियन्त्रण राख्नुहोस्। धार्मिक कार्यमा सहभागिता बढ्नेछ। तुला राशि। धार्मिक कार्यमा रुचि बढ्नेछ। उधारो नदिनुहोला। सम्बन्धमा धैर्यता राख्नुहोला। अर्काको भरोसा गर्नु हुँदैन। दैनिक आम्दानीमा वृद्धि हुनेछ। वृश्चिक राशि। साथीहरूसँग कुरा गर्दा आफ्नो बोलीमा लगाम लगाउनुहोला। पारिवारिक उल्झन रहनेछ। विद्यार्थीहरूको लागि शुभ समय छ। प्रशस्त मात्रामा धन कमाउने योग छ। व्यापारिक कार्यमा लाभ हुनेछ। सम्मानमा वृद्धि हुनेछ। धनु राशि। खर्चमाथि विशेष नियन्त्रण राख्नुहोला। विरोधी सक्रिय रहन्छन् तर असफल हुनेछन्। प्रसन्नता प्राप्त हुनेछ। यात्रा सफल र सुखद रहनेछ। धैर्य राख्नु पर्नेछ, त्यसपछि सफलता मिल्नेछ। विरोधी सक्रिय हुन सक्छ। मकर राशि। विद्यार्थीहरूका लागि यो समय निकै नै राम्रो समय छ। नौलो कार्यमा सफलता मिल्नेछ। पारिवारिक विवादमा अशान्ति पैदा हुन्छ। रुकावटपछि प्रगति हुनेछ। सुख सुविधामा वृद्धि तथा नयाँ सम्पर्क बन्नेछ। कुम्भ राशि। सम्मानमा वृद्धि हुनेछ। मांगलिक कार्य हुने योग रहेको छ। खानपानमा शुद्ध र सन्तुलित खाना खानुहोला। सम्पत्ति वृद्धि हुने योग छ। कर्मचारीहरूमाथि नजर राख्नुपर्छ। बिस्तारै सफलता प्राप्त हुन्छ। अन्तिममा मीन राशि। दैनिक आयमा वृद्धि हुनेछ। फाल्तु र नकारात्मक कुरामा अशान्ति पैदा गर्छ। कार्यहरूमा सावधानी र सन्तानको कार्यमा उन्नति हुनेछ। सामाजिक जीवन प्रभावशाली रहनेछ। यात्राको लागि समय निकै नै उत्तम छ। ओम शनिश्चराय नमःको जप गर्नुहोला।